नमस्ते साथीहरू, आज चाहिँ म बिरौटा चोकबाट छोरेपाटनतर्फ मेरो यात्रा सुरु हुँदैछ। यो हो बिरौटा चोक कटेर कोटी होम आयो। कोटी होमबाट तल तल बराल फिट हुँदै हामी चाहिँ बुद्ध डाँडा कालाबाङमा रहेको, कालाबाङ गाउँमा रहेको बुद्ध डाँडा जाँदैछौँ। यो आयो छोरेपाटन, देवीफल आयो। त्यहाँ जान चाहिँ हामीलाई पोखराबाट आधी घन्टामै हामी बुद्ध डाँडा पुग्न सक्छौँ। बिरौटा चोकबाट हामी चाहिँ छोरेपाटन आइपुग्यौँ। यता माथितिरबाट गयो भने शान्ति स्तूप हुँदै जान मिल्छ। यो चाहिँ बुटोल जाने मेन हाइवे, हामी चाहिँ हाइवेको बाटो जाँदैछौँ। देख्न सक्नुहुन्छ हजुरहरू। माथिल्लो बाटो गयो भने चाहिँ शान्ति स्तूप हुँदै जाने थियो। हामी चाहिँ मेन हाइवेबाटै आयौँ। के नाटक पारेको त्यो बाइकले। हामी चाहिँ आइपुग्न लाग्यौँ। हामी हाइवेलाई छोडेर पिलार भन्ने ठाउँबाट माथितिर लाग्यौँ। यताबाट पुम्दीकोटतिर पनि जान्छ यो बाटो। हामी चाहिँ उकालो बाटो लाग्यौँ। हाइवेलाई हामीले छोडिसक्यौँ। बाटो यस्तो राम्रो छ यहाँ चाहिँ काउलेपानीमा +2सम्म छ यहाँ चाहिँ। यहाँ +2सम्म छ, हजुरहरूले देख्न सक्। हामी चाहिँ माथि उकालो जाँदैछौँ। बाटो चाहिँ एकदम राम्रो छ, हजुरहरूले देखिहाल्नुभयो। अब यहाँबाट चाहिँ यता गयो भने चाहिँ पुम्दीकोट पुगिन्छ। हामी चाहिँ त्यता जाने चाहिँ होइन, बुद्ध डाँडा जानलाई चाहिँ यता अगाडि बढेर त्यो बाटो नछोडिकन अगाडि गयौँ भने चाहिँ हामी उहाँ माथि डाँडामा देखिएको छ।
ल हामी चाहिँ पार्किङमा आइपुग्यौँ। अब चाहिँ त्यहाँ जान्छौँ हामी बुद्ध डाँडा। अझै बन्दैछ यो चाहिँ, अझै फिनिसिङ भइसकेको छैन। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ, एक्सर्साइज गर्नेहरू के के हो के के हो यस्तो। खतरा रहेछ त। ल म चाहिँ त्यहाँ एक्सर्साइज गरेर पनि आइसकेँ। पसिनै पसिना भइरहेछ, गर्मी गर्मी लग रहा है। ल हामी चाहिँ आइपुग्यौँ फाइनल्ली बुद्ध पार्क। त्यो चाहिँ फेवातालको सिरान देखिएको चाहिँ आज बिहान पानी परेको भएर धमिलो धमिलो देखिएछ, क्लियर छैन। त्यो चाहिँ पुम्दीकोट।
ल हामी बुद्ध डाँडा गएर पनि फर्किँदैछौँ। अब चाहिँ यता
Picnic spot, Nehal Danda picnic spot. त्यता चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन है, रिसोर्ट हो जस्तो लाग्छ है मलाई चाहिँ। के हो के हो I don't know. यो हो पिकनिक स्पोट, त्यो शौचालय। यहाँ चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने, बस्ने ठाउँ। त्यहाँ चाहिँ कुक पकाउने ठाउँ। त्यहाँ चाहिँ यहाँबाट चाहिँ सब देखिएको रहेछ ताल। तालबाट मन्दिर पनि देखिएको रहेछ। यहाँ चाहिँ यति राम्रो चौतारी पनि छ। त्यहाँ चाहिँ डेटिङ आएको रहेछ दुईटा जोडी। यो चाहिँ भ्यागुताको बच्चाहरू, चेप्पा गाडा, कोही ठुल्ठुलो कोही सानसानो, कति धेरै रहेछ। घाम चर्किरहेछ। त्यो चौतारीमा गएर फोटो खिचेर पनि आइयो। अब पोखरातिर फर्किन लागिरहेछौँ। चारैतिर वनै वन, बुद्ध डाँडा माथि। त्यहाँ एक्सर्साइज गर्न आउनेलाई गाह्रो हुन्छ भनेर ऊ भैँसीले त्यहाँको घाँस खाएर सफा गरिदिएछ त्यो ग्राउन्ड। कोही चाहिँ यहीँ गर्मीले आलमा सुतेछ आनन्दसँग, आनन्द।
ल हामी चाहिँ घुमेर पनि फर्क्यौँ। भिडियो चाहिँ यति नै रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब अर्को भिडियोमा भेटौँला। Bye bye.